डर लाग्न थालिसक्यो नि यो मान्छेसँग त बाइकमा चढ्नु पनि। को कहाँ चाहिँ लगेको अन्त बाइक? टट।
निक्लिँदैन, आउनुहोस् न हौ, खिचिरहेको के खिचिरहेको?
कस्तो हेर्नु ल, ऊ यस्तो टर्निङ उकालो नकाटेर त भित्तामा हाल्यो नि हौ। म त ब्याकमा बसेको थिएँ कि।
बाङ्गो बस्छ के हो तपाईँ?
बाङ्गो बस्छ नि, मैले बाइक कुदाएको तिमीहरू बामी सर्दै गर्दा कहाँ तिमीले उहाँबाट तेर्सो लिएको अन्त?
म
मैले पल्सर सिको भित्तामा हालिसकेर छक्कै पर्छु भन्छ अन्त। यस्तो हुन्छ त फेरि लु हो। झिकन एक नम्बरमा हालेर पानी आउँछ अहिले। अन्त कहाँ चाहिँ लगेको? बाटो चाहिँ यता छ यी लु, यत्रो ठुलो बाटो छ अन्त कहाँ लगेको? लु आम्मामा, हेर न बाटो छोडेर टट। के चाहिँ भएको अन्त?
बाङ्गो बस्छ के हो तपाईँ?
कुदाउनु जान्दैन, बाङ्गो बस्छ। तिमीलाई त्यसो भने सुहाउँछ गुरुजीलाई?
तिनजना पो हाल्छ तपाईँले त, तिनजना।
म होइन, मैले सिकाएको भने तिमीलाई। अहिले मै बाङ्गो बस्छ, तिनजना हाल्छ। खै चढ्नु पनि डर लाग्न थालिसक्यो। लु हिँड हिँड। खुट्टा सिधा छ अनि तिमी अलिक अग्लो छ क्या, अलिक सिधा उभो त, ऊ त दुईजना सिधा उभो न, अलिक पर जाऊ त।
लु लु,
बराबर छु नि,
बराबर छ हौ।
रमेश भाइ अलिक अग्लो। उहीँ उहीँ ऊ तेर्सो उभो न, तेर्सो उभो त। खै दुईजनाको मेजरमेन्ट गरेको कि खै दाजुभाइ जस्तो देख्छ भन्छ।
लु,
खै होइन, तिमी बराबर एकदम बराबरको छ नि हो।
मोटो
बराबर कि छु, म तेर्सोमै छु
लु
लेभल पनि एकदम ठिक छ नि हौ।
नि।
आम्मामा, अन्त उसले पल्सर कुदाउनु डराउँछ हो। ऊ तिमीले कुदाएको कति भयो?
मैले त 5 वर्ष भयो,
5 वर्ष भयो। आँट नआएको नि, अझै तिमी अग्लो देख्दैछ। ढुङ्गामाथि उभियौ एकजना।
5 वर्ष भयो नि मैले त, छमा लाग्यो।
आँट हुनुपर्छ भन्दै भन्दै उसलाई।
आँट छ भने चाहिँ सबै सम्भव छ, आँट छैन भने त अब केही पनि सम्भव छैन नि, हो कि होइन भन्नुहोस् त।
उसलाई त्यही त एभेन्जरको चाहिँ थुतुनो लामो हुँदो रहेछ हो। यो बाइक चाहिँ अप्ठ्यारो हुँदो रहेछ नि त। मलाई अप्ठ्यारो लाग्छ, मैले कति वर्ष भयो बाइक कुदाएको होइन, मैले त अब 20-21 वर्षदेखि बाइक कुदाएको, अहिले त अब 50 नागेँ, 21 पनि थिएन होला मैले यामा कुदाउँदा त हो। यो मान्छेलाई चाहिँ के अरे एभेन्जर चाहिँ मलाई अप्ठ्यारो लाग्छ नि त, यस्तो लामो हुँदो रहेछ,
टर्निङ पनि त सर्ट टर्निङ हुँदैन है
हुँदैन नि
हुँदैन सर्ट टर्निङ, त्यो भएर चाहिँ लड्छ।
एडभेन्चरमा, ठुलो हान्नुपर्छ हो। यो पल्सर चाहिँ फेरि सर्ट क्या मजाले घुम्छ नि।
यो चाहिँ। एभेन्जरहरू चाहिँ ठुलो टर्निङ लिनु,
एभेन्जरले चाहिँ के गर्दछ भने लङ टुर गर्दाखेरि यस्तो नारी हुन्छ नि, पुरा गल्दो रहेछ, यसरी ठाडो हुँदो रहेछ नि त स्टेरिङ।
हजुर,
तर ढाड चाहिँ दुख्दैन नि फेरि एभेन्जरमा चाहिँ।
मेरोमा त दुख्दैन, ढाँडसाँड के पनि दुख्दैन नि,
पल्सर त खुट्टा सिधा हुन्छ, यसरी कस्तो मजाले टेकिन्छ है।
आरामले हुन्छ नि, सजिलो।
यो मान्छेलाई मैले मेरो बाइक कोही कोही बेला कुदाउ भन्छु, ट्याक्कै मान्दैन।
उयोतिर ल्याएर ट्राई गर्नु नि, रोक्दाखेरि चाहिँ के छड्के भएर रोक्नुपर्छ हो।
त्यो आइडिया पनि दिइराख त रमेश भाइ,
यो रोक्दाखेरि चाहिँ अलिकति
रोक्दाखेरि क्या टक्क बाइकको चक्का चाहिँ यस्तो हुनुपर्छ, यस्तो। अन्त तपाईँले यस्तो गर्दा पनि हुन्छ नि, यस्तो टायर चाहिँ गहिरोतिर हाल्नुहोस् न अन्त, क्या हो टायर गहिरोमा,
कस्तो बुद्धिले रोक्छ यो मान्छेले बाइक।
यस्तो गहिरोमा है।
गहिरोमा हालेपछि त यता डाँडामा त अन्त तपाईँ खुट्टा मजाले बस्छ नि त। म दुईपट्टि कहाँ भेट्छु भेट्दिनँ नि।
भगवान्ले एउटा एउटा त दिएको हुन्छ त हौ,
यस्तो यस्तो खालको कोल्टे है टक्कै।
भगवान्ले एउटा एउटा बुद्धि, उसको खुट्टा छोटो आइडिया लगाइहाल्छ, खोल्सामा अगाडि टायर राख्छ है,
त्यस्तो क्या, म लड्दिनँ नि, पहिला सिक्दा लडेको म त। अन्त म गोराबारी खरसाङ मिरिक डुलाएँ अस्ति, दुधे कता कता पुग्छु पुग्छु त म पुरै अम्बटेको बाटो झरेँ, ग्यामनको बाटो त कुदाएँ।
घुम्यो है।
आमा यस्तो स्टेप भएको छ नि त्यहाँ त झन्, त्यहाँतिर त मैले कुदाएँ अन्त।
पुरा बिग्रेको छ है। सक्छ सक्छ। अनि उसले चाहिँ ट्याक्कै मान्दैन, तिमीभन्दा अझै अग्लो पनि रहेछ।
आँट हो, आँट आँट।
एकताल उभो त, सिधामा उभो त रमेश भाइ,
यी सिधामा सिधामै छु नि, सिधामै छु नि,
लु
तिमी अग्लो देख्दैछौ त भानिज, हेट
सिधामै छु नि।
के
ल ल लाग्छु अब ऊ मिल्यो होइन।
तिमी अग्लो छ नि, जाउँ हामी त।
आइपुग्यो अरे
तपाईँहरूले नि एउटा कुरो बताइराख्छु,
लु हो, अचम्मै भयो यहाँ चाहिँ हाम्रो यी एभेन्जर हेर्नुहोस् है गुरु, एकछिन ल,
एउटा कुरो बताइराख्छु, कोही बेला पानी आउँछ कि, पानी आउँदाखेरि चाहिँ कोही बेला ढिलो पनि हुन्छ है, पानी
डर।
भइहाल्छ।
रहेर आउनु पऱ्यो नि त
होइन, त्यो त केही
हो, त्यो पनि हो।
हो, त्यो पनि उयो गर्नु पऱ्यो नि त अलिकति हो।
प्रब्लम छैन नि, त्यस्तो केही प्रब्लम हुँदैन हो। अन्त रमेश भाइ अरू त त्यो त हाम्रो मिलेको कामको त कि भइहाल्छ हो।
हजुर
मलाई चाहिँ उसको चाहिँ चिन्ता लागेको, यो बाइकमा पुरा लड्ने डर लाग्छ। अन्त पल्सर किन भनेको, मैले कति पल्सर दामी दामी खोजेँ नि
सजिलो हुन्छ हौ। सिट घटाउनुहोस् न अन्त, पल्सर किनेर हुन्छ त अन्त है।
तिमीले घटाएको छौ?
सिट घटाएको त अन्त, यो जिरोमा राखिरहेको छु मैले।
लु अब यहाँ
हो।
चियापत्ती के गर्ने हौ तिनी?
उसको चाहिँ यस्तो उयो छ हो, बाइक छ हो।
चियापत्ती
चियापत्ती कहाँ हो? मेरो घरमा नभएर त मैले चियापत्ती मागेको।
लु न, गोजीमा हालेर लान्छु नि त।
गाडीको लागि हामीले बोलाएको छौँ, गफसफ गर्नु।
गोजीमा के भन्छ भन्छ साथीले।
दामी लाग्यो नि त म चियापत्ती।
चियापत्ती
भोलि पर्सि मिलाउँला नि।
होइन हौ, लु न, चियापत्ती चाहिँ यस्तो दामी चियापत्ती लिएर आएको रहेछ हो।
यो चाहिँ हल्ला गर्नु हुँदैन हौ,
होइन, कहाँबाट लियो नि अब त्यो त
यहाँ हाम्रो रमेश भाइको बाइक चाहिँ यहाँनिर छ। अब हाइटको कुरा गरिगएँ मैले, हाइटको कुरा गर्दाखेरि दुईजना बराबरको रहेछ, अझै ऊ भानी चाहिँ अग्लो रहेछ भाइभन्दा, तर हाइट चाहिँ अग्लो तर मुटु सानो। रमेश भाइ
आँट नभएको भनौँ न,
आँट नभएको है।
आँट नभएको भयो।
आँटै हुनुपर्छ नि त।
कहाँबाट आयो बहिनीहरूले सोध्नुहोस् न हौ।
हो।
ऊ
अनि यहाँ यस बाइकको चाहिँ यस्तो छ, यो बाइक चाहिँ मलाई पुरा डर लाग्छ लड्छ भन्ने।
लड्दैन
रमेश भाइको चाहिँ 150 है,
रेडी छैन।
सुकराज भानिजको चाहिँ मुटु सानो रहेछ, मलाई थाहा भयो। मैले अस्तिदेखि नाप्नुको लागि
तपाईँले यो बाइक म उता घुमाइदिन्छु कि चढेर उयो गर्नुहोस् त, ट्राई गर्नुहोस् त।
अँ म होइन ट्राई गर्छु।
मान्दैन, डराउँछ। मुटु देख्यो?
ए
मुटु याद भयो भाइ? सानै हो मुटु है।
मेरो त यो बाइक त होचो छ नि, यहाँ हेर्नुहोस् तल न तल राखेको।
ओ ट्राई उयो हेर त, चढी मात्रै हेर त।
म फेरि यसलाई हल्का न हल्का यसो गर्छु हो, एकछिन ल।
बाइक त एउटै छ दुई भाइको, तर मुटु चाहिँ अलिकति हाम्रो राईको सानो रहेछ।
मसिनो खालको केटाकेटीलाई त यहाँ र
अहिले टिएको भर्तीको लागि हौ पुरा केटाहरू उयो गर्दैछ।
अँ
यहाँ पुरा हाम्रो गाउँको भाइहरू छ, टिएको भर्तीको लागि होला पुरा प्र्याक्टिसमा छ। आमामा आरामले घुमाउँदो रहेछ त अन्त।
हल्का छ कि हौ?
होइन, बानी भएपछि यस्तो हुँदो रहेछ, हल्का न हल्का लाग्छ क्या।
साह्रै हल्का पो गऱ्यो त हौ।
ए आमामा किसिम किसिम खेला भाइ त।
यसो गर्छु नि त,
लु जाऊ त, चढी मात्रै हेर त एकताल, होइन हौ एकताल सिधा परेर जाऊ त,
सिधा पारेर चढ्नुहोस् त।
डर लाग्छ
चढ उँभो मात्रै न, ट्राई मात्रै गर न, खुट्टा भेट्छ कि भेट्दैन। यो मान्छे त मुटु त
मान्छे त सानो थुप्रेन त हौ यहाँ त अन्त
त्यही त।
कहाँ होइन उयो हुन्छ हौ त्यो केटाहरू उयो भर्तीको लागि इभिनिङ वकहरू।
के छ त?
लु हेर्नुहोस् है इभिनिङ वकहरू यहाँनिर ऊ अन्त भेट्छ त खुट्टा।
ए के हो अन्त, भेट्दो रहेछ त, ला भेट्दो रहेछ।
के चाहिँ भएको तिमी चाहिँ अन्त खास चाहिँ? स्टार्ट गर त, स्टार्ट गर त, एक नम्बर सेम हो है भाइ।
3 नम्बरमा छ अहिले, अगाडि हाल्नुहोस् पिछाडि।
अब 3 नम्बरमा कहाँ स्टार्ट गर्छ? सब डाउन गर त, गियर डाउन गर। लु स्टार्ट गर त, एउटै हो त अन्त। कस्तो दामी देख्छ अन्त यो, सुहाउँछ पनि नि त। लु जाऊ त,
अबै
अलिकति जाउँ न उयो जाउँ न। आप्पै कस्तो मुटु हो यो, सजिलो नि कुदाउनु।
आत्तिसक्यो यो त है, आत्तिसक्यो।
एक नम्बरमा जाऊ त,
के क्लच बिस्तारै छोड्नुहोस् न।
अँ
ब्रेक छोड न पहिला, ब्रेक पक्रिरहेको छ। जाऊ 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 न जाऊ, अलिक परसम्म उहाँ पर रोक न।
जाँदैन, होइन डर लाग्यो।
त मुटु त देख्यौ भाइ, मान्छे र भुँडी मात्रै ठुलो है, मुटु त
क्लच माथि रहेछ नि हाम्रो।
न त। लु खै होइन होइन होइन, कुदाउँदा अलिक मलाई पनि हेर्नु पऱ्यो नि त पहिला।
मलाई त सजिलो न माथि पो हुनु अरे। कसले मैले कुदाउनु
अँ
होइन हौ, माथि नै, माथि होइन नि, ठिकै छ नि।
अप्ठ्यारो हुन्छ नि त।
यी क्या हो, यसरी गऱ्यो हो, म त यहाँ यसरी भेट्छु होइन, यसो गरेँ, यी सजिलो न सजिलो हो।
अलिकति
अलिक ठिकिहाल्छ।
हो रहेछ नि खै, उहाँ हेर खुट्टा हो यहाँ, ओ यहाँ हेर खुट्टा।
ए हो रहेछ नि हौ।
होइन यी क्या
तिमी डराउँछौ, उताको खुट्टा हेर अब उताको।
अँ अँ
यस्तो पाराले गर्छु नि,
नभेट्दो रहेछ नि, हो रहेछ।
यस्तो पाराले गर्छु, तर म लड्दिनँ नि। यता ढल्यो भने यसै भइहाल्छु नि त।
ल त कुदाइरहेको छ हो। खै एकताल म हेरौँ, म हेर्छु।
त्यो पनि दुईजना
ए हो रहेछ।
दुईजना लगिरहेको हुन्छ त्यो, दुईजना लान्छ।
यस्तोमा पनि दुईजना लान्छ तिमीले।
गोराहरू उकालो र ओह्रालो भारीहरू केटाहरूले ड्याम ड्याम बोक्छ त्यो पनि।
र त कुदाइरहेको हुन्छु म।
क्लच माथि रहेछ तर।
होइन हो, त्यस्तो लागेको। सजिलो न सजिलो छ नि। क्या क्या आरामले कुदाइहाल्छ नि।
हाम्रो रमेश भाइ लाग्यो है, हामीलाई भेटघाट गर्नु आएको थियो बेला बेला। भेट नभएको निकै भएको थियो है रमेश भाइ।
हजुर, म जान्छु दागि, आइत भोलि बेलुका फेरि फोन गर्नुहोस् न ल।
ल म फोन गर्छु।
सामानहरू डल्लै आइसकेपछि चाहिँ म टक्कै आइहाल्छु ल।
ल ल ल ल ल, ओके ओके ओके, ल ल भाइ गयो होला नि है।
ल लागेँ साथी, ओके बाई बाई।
पल्सर कत्रोले कुदाउँदो रहेछ।
लु न दोकानबाट जानुहोस् हौ।
के हो यो चाहिँ? अहिले चाहिँ यसो इभिनिङमा आएको देखिहाल्नु होला। मुटु चाहिँ एकदमै सानो छ हौ। हो, हामी त एउटा आपतै परेर त
ब्रेकको उयो तलमा छ भने छैन उयो
आशाको पोका लिएर आएको छौँ त। आशाको पोका लिएर आएको हो। टक्कै भाँची पठायो नि हो, हेर्नु न कट्टुसीमा लडेर हेर्नु न यो।
यो टेक्ने
लु
ऊ एमकेमा अहिले छ भने नि त अझ त मजा
होइन, बुलेटको हुन्छ कि भनेर क्या,
यो त हुँदैन, मिल्दैन बुलेटको, बुलेटको मिल्दैन।
ठुलो आशाको पोका लिएर आएको छ है हो। लु
बुलेटको मिल्छ, बुलेटको त हो त्यो।
निराशा भइगयो त अन्त आशाको त अन्त अब बुलेटको मिल्दैन भनेपछि त। यो त वेल्डिङ पनि हुँदैन नि है, कहाँ हुन्छ वेल्डिङ?
यो हुँदैन, यो त उयो नि त। कहाँ कतापट्टि टेक्ने यो?
त्यहीँको टेक्ने हो।
ए यो हुँदैन नि बुलेटको, मिल्दैन नि बुलेटको।
हे छैन कुनै तपाईँहरूको पल्सरको पुरानो सुरानो छैन?
हेर्छु ल माथि छ भने, माथि हेर्छु ल, आउनुहोस् न।
हे आउनु हेर्नु। अब अघि मात्रै हाइट नापेको पल्सर किन्नु मान्दैन, यसरी लडा है यो। आमामामा पार्ट्स त अन्त पल्सरको लाग्यो भने मेरै लगाऊ भनेको नि, मेरोमा पनि छ नि एउटा। लु छैन रहेछ है यो। लु ठुलो आशाको पोका लिएर आएको थियो नि हौ।
ब्रेक चाहिँ छ त
जो तल
हँ
छैन रहेछ, नगए पनि भयो भने चाहिँ है उँभो। ठिकै छ, पानीमा
अँ त्यहाँ अँ
नि तल्लोपट्टि गएर।
कसरी चाहिँ हुन्छ त्यो? टाल्ने वेल्डिङ त हुँदैन त्यो, कास्ट आइरन हो नि त।
पल्सरको त घिनलाग्दो देख्छ नि त हौ है।
आज एक दुई दिन खुट्टा अल्झाउनु मात्रै है, त्यहाँबाट बजार जाँदा ल्याउँदा भइहाल्यो त अन्त।
यसो अल्झाउनुको लागि मात्रै ल।
कहाँ चाहिँ जानु?
ल मोबिल पनि चेन्ज गर्नुपर्छ नि त।
कहाँ
ल
कहाँ जानु?
दिलाराम
ए आज चाहिँ भिजाएर लाफो बनाउने रहेछ हौ।
चटक्क।
आमामामा यो मान्छेले लगै छोड्यो त हौ, 8 माइलै पुऱ्याउँछु भन्छ त अब। बुबु खै 8 माइल जानै भन्छ त हौ। बुबु पनि बिहान भित्र तयार हुँदैछ, स्कुटी लिएर आउँदो रहेछ कि।
यहाँदेखि झन् ओह्रालो बिग्रेको छ।
कहाँ चाहिँ
यो त राम्रो बाटो हो, राम्रो बाटोमा आउनुभयो हो अहिले। अब यहाँबाट सुरु छ,
कहाँ जानुभएको?
कालो छ नि
अप्ठ्यारो छ उतालाई त एक दुई जग्गा चाहिँ, बिस्तारो जानुहोस् न।
सुरु चाहिँ अब यहाँबाट बिस्तारै जानुहोस्।
हाम्रो त बाटो खै बनिँदै थियो कि पानीले गर्दा क्या,
यहाँ त के पनि होइन बनिँदैछ नि त हो,
उहाँ तल चाहिँ अलिकति अप्ठ्यारो छ कि 3-4 जग्गा, बिस्तारो जानुहोस् न।
बिस्तारै जानुहोस्।
हुन्छ हुन्छ, बिचरा साह्रो पर्छ नि हौ तपाईँहरूलाई, टाढो उयसलाई त, बाहिरकोलाई त बिचरा बिजोग भएछ नि हौ। पसिना यस्तो
यहीँ त
कहाँबाट आएको, कालु बस्ती गएको रहेछ कि।
होइन हौ, यस्तो बाटोमा त अब अम्बो भन्दा है।
हाँ अब यस्तो जाडोमा चाहिँ पसिनै पसिना भइरहेको थियो। त्यो बुबु त्यो मेरो अस्तिको रेनकोट झिकिदिनु त, यस्तो जोड तयार नभए पनि हुन्छ त हौ, अन्त त्यहीँ जानु त हो नि।
होइन हौ, यसमा
स्कुटी पनि हो बुबुकै हो स्कुटी, बेच्ने भनेको नि बुबु यो।
किन्ने मान्छे भए दिइहाल्ने,
ओ हो भानिज एकछिन निकाल्दै त यो उयो हटाइदियो।
मिल्दैन।
साततिर
टायरहरू पनि राम्रो छ नि हो। ए
दिनबाट फेरि उयो छ नि हौ, यो पक्रिनु।
हँ? ए, त्यो ज्याकेट दिनु, जाडो पनि भयो, मैला नआएको है। बुबुको अब कतिसम्म चाहिँ सुहाउँछ यसलाई? लु, कति राख्नु भएको छ अरे अझ दा यसको उयो? 13। ठिकै छ, साह्रै नराम्रो छैन त हौ है, नयाँ छ नि हौ यतिको त। तिमीलाई त स्कुटी पो ठिक हुन्छ होला है, बाइक त ऊ लडेर लडेर अब फुटरेस्ट भचाएर फेरि चटकपुर जानु अरे, यस्तो दिन भइरहेको छ हो। अन्त?
पेसै दिए पनि चलाउँदिनँ जस्तो लाग्छ।
हँ?
साह्रो रेल लाने हौ स्कुटी त।
स्कुटी त मलाई पनि त्यति कम्फोर्ट लाग्दैन, तर स्कुटी हेर्नु त
केटीहरूलाई चाहिँ तर कम्फोर्टेबल नि।
ठिकै छैन अन्त 13,000 त दाम।
ठिकै छ।
हँ? सिटहरू पनि यत्तिको छ, हेर न, नयाँ छ, अब राम्रै छ कलरहरू त, मेन त कलर पनि हो। कस्तो स्याहारेर राख्छ हेर न बाइकहरू, गाडीहरू। यो चाहिँ भाइको, आशिष भाइको, आशिष सरको, अजय बुबुकै छोराको इनफिल्ड। यो हत्तपत्त चलाउँदैन पनि, कोही कोही बेला मात्रै अजय बुबुले अन्त भाइ। छोडे यो हाम्रो गाउँले भ्लगले चाहिँ ऊ चटकपुर हो गइदिनै पऱ्यो। लु जाउँ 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 जाउँ। लु आमामामा, बर्साती लगाएर हेर।
यो
इलाज हुन थाल्यो, इलाज। लु।
त्यही भएर हालिराख्थ्यौ, कहिले लिन्छ भन त?
आज त सामान आउँदैछ कि बिहान भन्यो भने त आज मगाइदिँदै थियो, अलिक टाइम लाग्छ।
यस्तो भएको रहेछ नि त।
यो कति?
4-5 दिन।
बुलो खुट्टा राख्ने क्या?
हेलो,
यतातिर यहाँ राख्दा भइहाल्छ नि।
खाना पकाउँदै थिएँ, तरकारी पकाउँदै थिएँ, म मन कर्माले त छिट ढिलो भयो कि ढिलो भयो भनेर पकाउँदै गर्दै हिँड्नु पऱ्यो नि। अँ, पाकेको थिएन राम्रोसँगले।
इलाज गर्नु थालेको त हौ। मैले अस्ति नै फोन गरेको थिएँ नि हौ अलि भाइ।
यहाँ आउँछ त म।
हात उठाउनु ल्याएन पनि।
यो के को पल्सरको हो?
पल्सरको हो।
मिल खुट्टा राख्ने मात्रै बनाएको।
यो त अब नयाँ लगायो भने चाहिँ अलिक राम्रो हुँदै थियो कि, अब सेकेन्ड ह्यान्ड अब यो चाहिँ पछाडिको जुन चाहिँ हुन्छ त्यो चाहिँ अगाडि लाग्छ त, अब छैन पछाडिको, नयाँ छ हो, पुरानो अहिले काम चलाउनुको लागि मात्रै।
अहिले टेक्नु
काम चलाउनु।
काम चलाउनुको लागि चाहिँ यो टेक्नुको लागि चाहिँ यो
फेरि गियर चेन्ज गर्नु त मेन चाहियो नि त है।
हुन्छ,
लगाइदिँदैछ
लु त,
गियर चेन्ज गर्नु।
अहिले।
लु यसको इलाज पनि भइगयो एकैछिनमा। लु के हो मुराईको? खै मुराई चाहिँ कहाँ छ भनेको?
जे पाइन्छ चाहिँ त्यही छ है, त्यही छ नि। त्यही दिँदैन मैले।
मुराई बेच्छ?
होइन हो, यो त तपाईँको उयसको हो कि हेलमेट
खै मुराई कसरी किलो कि के पर्छ केजीको?
120।
होइन, यो आर्मीको होइन?
ल अहिले हेरौँ न ल, काम सकेर। अहिले चाहिँ फेरि लुडो रहेछ नि, टाइम पास।
ए तेरो पनि भिडियो हालेर हालिदिन्छु फेरि फेसबुक।
चढेर यो खुट्टा टेक्ने भाँचिएन भने यिनीहरूको काम हुँदैन।
काम हुँदैन, के गरी खाओस्, माया गरेको।
त्यही भएर चाहिँ काम दिनै पर्छ क्या हो। अँ, माया नभए त यिनीहरू काम भएन भने त उठेर।